सुनौ रमाइला कथाहरू। इमान्दारी नै सबैभन्दा ठूलो धन हो। धनी हुनु भनेको मात्र पैसाले भरिपूर्ण हुनु होइन, असल चरित्र नै इमान्दारीले भरिपूर्ण हुनु पनि साँचो धनी हुनु हो। इमान्दारी नै जीवनको सबैभन्दा ठूलो सम्पत्ति हो, जसले मानिसलाई सम्मान, विश्वास र आत्मसन्तुष्टि दिलाउँछ। यही सन्देश दिने एउटा मार्मिक कथा यहाँ प्रस्तुत गरिएको छ। कथाको सुरुवात धेरै वर्ष पहिले नेपालको एउटा सानो गाउँमा रामु भन्ने गरिब किसान बस्थ्यो। ऊ अत्यन्तै इमान्दार र परिश्रमी व्यक्ति थियो। उसले बिहानै उठेर आफ्नो खेतबारीमा काम गर्ने, परिवारलाई पालन पोषण गर्ने र कसैसँग पनि कुनै प्रकारको बेइमानी नगर्ने गर्थ्यो। गाउँभरि नै रामुको इमान्दारीको चर्चा थियो। गाउँको जमिनदार साहुजीले भने अत्यन्तै धनी थिए, तर उनी लोभी र स्वार्थी पनि थिए। सधैँ गरिब किसानहरूलाई ऋण दिएर तिनलाई फसाउने गर्थे। धेरै किसानहरू ऋण तिर्न नसकेर आफ्नो जमिन गुमाइसकेका थिए, तर रामु कहिल्यै साहुजीसँग ऋण लिने गर्दैन थियो, किनभने ऊ मेहनत गरेर खानु नै उचित ठान्थ्यो। इमान्दारीको परीक्षा। एक दिन रामु गाउँकै नजिकको बजारबाट फर्किँदै थियो। बाटोमा उसलाई सुनले भरिएको एउटा झोला भेटियो। उसले झोला उठाएर जाँच गर्दा भित्र धेरै सुनका गहना र सिक्काहरू थिए। रामु चकित पर्यो, तर उसले तुरन्तै सोच्यो कि धन मेरो होइन, म यसलाई सही मालिकलाई नै फिर्ता दिनेछु। गाउँ फर्किएपछि रामुले गाउँका मुखियालाई घटनाबारे जानकारी दियो। मुखियाले त्यो खबर गाउँभरि सुनाए र अनन्तः साहुजी आएर भने, यो झोला मेरो हो, बजार जाँदा म बाटोमा गिराएर आएको थिएँ। साहुजीको लोभ र रामुको इमान्दारी। रामुले कुनै प्रश्न नगरी झोला साहुजीलाई फिर्ता गरिदियो। साहुजी रामुको इमान्दारी देखेर अचम्मित भए, किनभने धेरै मानिसहरू त्यति धेरै धन भेटेपछि आफूसँग राख्थे। साहुजीलाई आफ्नो लोभले कहिल्यै शान्ति दिएको थिएन, तर रामुको सरलता र इमान्दारीले उनलाई निकै प्रभावित बनायो। साहुजीले सोचे, मैले जिन्दगीभर धन कमाए, तर कोही पनि मलाई इमान्दार मान्दैनन्, तर यो गरिब किसानसँग केही छैन तैपनि सबैले यसको तारिफ गर्छन्। इमान्दारीको इनाम। साहुजीले आफ्नो गल्ती बुझेर भने, रामु, तिमी जस्तो इमान्दार मानिस बिरलै भेटिन्छन्। तिमीले यो झोला राख्न सक्थ्यौ, तर तिमीले आफ्नो इमान्दारी कायम गर्यौ। म यो झोला तिमीलाई उपहार दिन चाहन्छु। तर रामुले नम्रतापूर्वक भने, माफ गर्नुहोस् साहुजी, तर म मेहनत गरेर खान चाहन्छु, अरूको पनि चाहिँदैन। साहुजी रामुको जवाब सुनेर झन प्रभावित भए। उनले आफ्नो गल्ती महसुस गरे र गाउँका गरिब किसानहरूको ऋण माफ गर्ने निर्णय गरे। उनले रामुलाई पनि आफ्नो खेतीबारीमा मद्दत गर्ने अवसर दिए, जसले गर्दा रामुको जीवन अझै सहज बन्यो। यो कथाले हामीलाई सिकाउँछ कि इमान्दारीले नै सबैभन्दा ठूलो धन हो। पैसाले क्षणिक सुख दिन सक्छ, तर इमान्दारीले सधैँभरि समाजमा सम्मान दिलाउँछ। रामुको इमान्दारीले न केवल उसलाई समाजमा आदर दिलायो, तर अरूलाई पनि सही बाटोमा लाग्न प्रेरित गर्यो। जसले इमान्दारीलाई जीवनको मूल मन्त्र बनाउँछ, उसलाई कुनै पनि अभावले पराजित गर्न सक्दैन। पैसा, सम्पत्ति र ऐश्वर्य त नासिने वस्तु हुन्, तर असल चरित्र र इमान्दारी अमर रहन्छ। त्यसैले साँचो धनी बन्न इमान्दार हुनु अपरिहार्य छ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। साथै सब्स्क्राइब गर्नुहोस् र शुभ यात्रा राख्नुहोस्। भेटौँला अर्को भिडियोमा। धन्यवाद।